हाम्रा अध्यक्षज्यूले यो आफ्नो सुरुवातमा नै आजको भेटघाटको उद्देश्य प्रष्ट रूपमा राख्नुभएको छ। त हुन पनि त्यही हो, हाम्रो विषय नागरिकता निरन्तरताको विषय। त हाम्रो मागलाई चाहिँ केही साथीहरूले अघि भर्खर पनि सम्बोधन कसरी गर्नुभयो भने पाउनुपर्छ भनेर, दोहोरो नागरिकता पाउनुपर्छ भनेर सम्बोधन गर्नुभयो। वास्तवमा त्यो माग हाम्रो होइन। हाम्रो माग त के हो त भन्दा नेपालका आदिवासीहरू यहाँ आएका छन्, त यहाँ नेपाल भनेर किन लेखियो? उनीहरू त नेपालका हुन्, उनीहरूको देश त नेपाल हो। यहाँ आउन परेकोमा, यहाँ आएर बस्दै गर्दा यो देशले उनीहरूको योगदानको कदर गर्दै सम्मानीय मानार्थ नागरिकता दिएकोमा त्यो लिँदैमा नेपालको नागरिकता खोसिने जुन नियम छ त्यो लागू नहोस् भन्ने मात्रै हो र निरन्तर होस् भन्ने मात्रै हो। त हामीले कुनै किसिमको बेग्लै नागरिकताको माग गरेको होइन। त्यसकारणले गर्दा बुझ्नुपर्ने कुरो के छ त भन्दा डुअल सिटिजनको क्याटेगोरीमा हाम्रो माग परेन। हामीले त आफ्नो नागरिकता कन्टिन्युस होस् र यहाँ आएर बसेका नेपालीहरू, गोर्खालीहरू, उनीहरूको बच्चा बच्ची त यहाँ जन्मिन्छ नै, जन्मिने बित्तिकै उनीहरूको यहाँको नागरिकता अधिकार हुन्छ। त उनीहरूको नेपालको किन खोसिनु पर्यो? खोसिनु हुँदैन भन्ने हो। र आदरणीय महानुभावहरू, हामीले यो कुरालाई चाहिँ प्रष्ट रूपमा, आधिकारिक रूपमा राख्नको निमित्त हजुरहरूको अगाडि सिएनसीबिजी भन्ने एउटा संस्था खोलेका। यो संस्था भनेको यो नागरिकता कन्टिन्युएसन अभियान संस्था हो। यो देशमा रजिस्टर्ड भएको छ र यसको चाहिँ भातृ सङ्गठन नेपालमा पनि बुब्बु कल्याणकारी समिति भन्ने रजिस्टर्ड भएको छ। यसले बारम्बार अघिको ज्ञापन पत्रमा पनि यहाँहरूले सुन्नुभयो होला, हाम्रा चाहिँ अब प्रचण्डज्यू उहाँ प्रधानमन्त्री हुँदा पनि हामीले हाम्रो माग राखेकै हो। अहिलेको प्रधानमन्त्री ओलीज्यूलाई पनि हामीले यो माग राखेको हो, राखेका छौँ। र अघि हल्ला भएर सुन्नु भएन होला, म फेरि रिपिटेसन गर्छु, उहाँहरूले भन्नुभएको छ तपाईँहरूको माग जायज, यसलाई हामीले कार्यान्वयनमा ल्याउँछौँ भनेर चाहिँ भन्नुभएको छ। तर अहिलेसम्म हामीले केही फिडब्याक पाइएको छैन। यो कस्तो अचम्मको कुरो। सरकार छ भने उसले जनताको समस्या हो भने आयो भने सुन्ने कि नसुन्ने? हामी यो राष्ट्रमा छौँ, यो राष्ट्रमा पनि के हुन्छ भने यो राष्ट्रमा कुनै पनि समस्या कुनै पनि मन्त्री संसदहरूलाई चाहिँ हामीले पार्टीलाई बुझाउँछौँ भने उहाँहरूले त्यो कुरा राख्नुहुन्छ र छलफल गर्नुहुन्छ। तर हाम्रो त छलफलै भएको छैन, त हुने कहिले हो? हामीलाई धेरै आतुर लागेको छ। त यहाँहरू आउनुभएको छ, यो सुनौलो मौका छ। अब धेरै समय हामी पर्खिन सकिँदैन। यो विषयमा छिटोभन्दा छिटो छलफल होस्। र अघि पूर्ववक्ता बुद्धिजीवीले भन्नुभयो back bencher has a right, सत्ताभित्रै भएको भन्दा सरकारमा भएको भन्दा नभएको पार्टीको चाहिँ स्ट्रङ पोइन्ट हुन्छ कि त्यो कुरालाई चाहिँ सफल बनाउन चाहिँ मुद्दा राख्न सक्नुहुन्छ भनेर हामीले विश्वास गरेका छौँ। छिटोभन्दा छिटो यो राखियोस्। र यहाँ भएका 1.5 लाख गोर्खाहरूको, 1.5 लाख गोर्खा उनका सन्ततिहरू गरेर जम्मा 1.5 लाख जति छौँ, उनीहरूको राइट खोसिएको छ। भन्नुहुन्छ भोट गर्नुहोस्, भोट गर्ने अधिकार खोसिएको छ। तर उनीहरूको मात्रै होइन, अन्य नेपालीहरूको पनि जो चाहिँ अब एनआरएन भनेर भनिन्छ उनीहरूको चाहिँ राइट खोसिएको छ। त्यसैले गर्दा चाहिँ आदरणीय नेताजीहरूलाई म अनुरोध के गर्छु भने माओवादी पार्टीले यही चुनावमा 84 को चुनावमा हामीले विदेशमा रहेर, यो देशमा रहेर यहाँ रहेका गोर्खाहरूले चाहिँ भोट गर्न चाहन्छन्, त्यो भोट गर्ने व्यवस्था गरियोस्। हामीलाई लाग्छ सर्वोच्च अदालतले यो प्रश्न पारिसकेको छ कि विदेशमा बस्ने नेपालीहरूले विदेशैबाट भोट गर्न पाउँछन् भने अब यो 84मा हामीले चाहिँ किन चाहिँ नपाउने, छिटोभन्दा छिटो कार्यान्वयन गरियोस् भन्ने हामीले चाहिँ हाम्रो चाहिँ कुनै नागरिकताको हिस्सा के अरे प्रमाण देखाएर हाम्रो नागरिकता हामीले त्यागेका छैनौँ। हाम्रो अभियानमै भनिएको छ नागरिकता नत्यागौँ। हामीले कुनै पनि यहाँको नागरिकता चाहिँ यो मानार्थ समानार्थ अङ्गीकृत नागरिकता लिनु परेको कारणले लिएका छौँ, तर हामीले त्याग्न चाहँदैनौँ, त्यागिएको छैन। र यो त्याग्न नपरोस् भनेर त्यो ऐन संशोधन गरियोस् भन्ने हाम्रो माग हो। त्यसैले गर्दाखेरि नेपाल सरकारले यो कुरालाई छिटोभन्दा छिटो सुनवाई गरिनु पर्यो र हजुरहरू आउनुभएको छ, चुनाव आइराखेको छ। चुनाव चाहिँ हामीले यहीँ बसेर आफ्नो नागरिकताको चाहिँ निष्ठा देखाएर गरिन पाउनु पर्यो भन्ने हाम्रो माग हो। यो पार्टीमा, माओवादी पार्टीमा हजुरहरूले पुर्याइदिनु होला, पुर्याउनु हुनेछ। र ब्याक बेन्चरको हिसाबले चाहिँ राज्यलाई तताएर विदेशमा बस्ने नेपालीले पनि यही 84कै चुनावमा चाहिँ चुनाव गर्न पायो। अन्यले पनि, हामीले भन्दैनौँ अन्यले को को पाउँछ, तर यो आवाज चाहिँ गोर्खाको कारण, गोर्खालाई चाहिँ जबरजस्ती पठाइएको कारणले होइन, दुई देशको सम्बन्ध कायम गर्नको निमित्त पठाइएकोले उनीहरू त देशको स्वार्थको निमित्त लडेका हुन्, उनीहरू मरेका हुन्। देशको इमान्दारी वफादारी एउटा चाहिँ कडी छ, त्यो कडी भनेको चाहिँ सम्बन्धको कडी, ब्रिटेन नेपालको सम्बन्धको कडीलाई चाहिँ यथावत कन्टिन्युएसन राख्नको निमित्त हामी यहाँ आएका हौँ। हामी मरेका हौँ, देशको निमित्त मरेका हौँ। भन्ने गरिन्छ गोर्खाजहरू त भागेर चाहिँ आफ्नो पेट पालनको लागि गएका छन्, त्यस्तालाई हेर्ने हो, त्यस्ताको केही कुरा सुन्ने हो, बिल्कुल रङ। यस्तो बुझिन्छ भने के अरे सत्तामा भएका चाहिँ अब राज्य के अरे उसमा भएका के अरे राजनीतिज्ञहरूले पनि यसरी बुझ्नुहुन्छ भने तपाईँहरू रङ हुनुहुन्छ। बुझ्नु कसरी पर्यो भने हामीले पठाएको, हाम्रो देशको स्वार्थको निमित्त पठाएको, they are doing good job. अहिले पनि हेर्नुहोस्, अब त्यसरी पठाइएका चाहिँ गोर्खाजहरूले चाहिँ यो देशमा आएर चाहिँ स्टिल इमान्दारिता, वफादारिता र राष्ट्रको निमित्त चाहिँ एउटा चाहिँ यो देशको चाहिँ अब सच्चा मित्रको रूपमा काम गरिराखेका छन्, ज्यानै दिएका छौँ। त्यसो भन्दैमा हामी यही देशको भएर यतै विलय हुने होइन। हाम्रो अभियानको अर्को नाम हो अब सिएनसीबिजी भनेको त continuation of Nepali citizenship for British Gorkhas भन्ने भयो सिएनसीबिजी। अब यसरी कन्टिन्युएसन चाहिँ गर्नुको मतलब चाहिँ के हो भनेदेखि हाम्रो चाहिँ अभियान चाहिँ देश फर्काऊ भन्ने पनि हो। अर्को अर्थमा देश फर्काऊ, के फर्काऊ? देश फर्काऊ, सबै चिज फर्काऊ होइन। यहाँ पढेका केटाकेटी छन्, उनीहरूको सिप देश फर्काऊ, यहाँ कमाएको सम्पत्ति छ देश फर्काऊ, अनि देशको बन। We love our country होइन, मोर देन एनिथिङ। यहीँ लेखिएको छ हाम्रो देश र हाम्रो नेपाली नागरिकता प्राणभन्दा प्यारो छ भनेर चाहिँ यहीँ लेखेका छौँ हामीले। गोर्खाली हाम्रो पहिचान, वंशजको नेपाली नागरिकता निरन्तरता हाम्रो अभियान भनेर हामीले लेखेका छौँ। त्यस हुनाले गर्दाखेरि आदरणीय नेताजीहरू, अब यो देशमा कहिलेसम्म जहिलेसम्म हामीले चाहिँ यो तिन चिजको कन्टिन्युएसन, नागरिकता निरन्तरताको कन्टिन्युएसनमा होइन, तिनवटा चिजको कन्टिन्युएसन हाम्रो चाहिँ अब चाहनाको पनि यो एउटा चाहिँ अभिन्न अङ्ग हो, राष्ट्रले पनि नकार्न सक्दैन भन्नेमा हामी छौँ। तिनवटा चिजको के हो त भन्दा एउटा भर्तीको निरन्तरता, सम्बन्धको निरन्तरता, त्यसो गर्नको लागि अर्को निरन्तरता के चाहियो? गोर्खाजहरूको नागरिकताको निरन्तरता। तिनवटा चिजको चाहिँ कन्टिन्युएसन हुनैपर्छ। यो एउटा चिज भत्क्यो भने अरू दुईवटा भत्किन्छ। त्यो भत्काउन कसले चाहन्छ? कसैले चाहन्छ? नेपालले चाहन्छ? ब्रिटेनले चाहन्छ? चाहँदैन। अब गोर्खाहरूको नागरिकता निरन्तरता हुँदैन भने अरू दुईवटा कुरा पनि हुँदैन, कन्टिन्युएसन हुँदैन। त्यसैले गर्दाखेरि तिन चिज मस्ट बी कन्टिन्यू। यो कुरा चाहिँ राज्य सत्ताले बुझ्नु पर्यो, सरकारले बुझ्नु पर्यो। बुझेर होइन, बुझ्न त बुझ्नु भएको होला, तर बुझ पचाउनु किन हुन्छ? मैले चाहिँ एउटा प्रश्न पनि राख्न चाहन्छु। अब अर्को कुरा भने हामी चार दिवारको परिधिभित्र छौँ, गोर्खा, भर्ती, ब्रिटेन, नेपाल। यो चार कुराको परिधिभित्र मात्रै रहेर हामीले चाहिँ हाम्रो नागरिकता कन्टिन्युएसन हुनुपर्छ भनिराखेका छौँ।
यसभन्दा बाहिर हामी जान सक्दैनौँ भन्ने पनि हो। त्यस हुनाले अब यो हाम्रो मागको बारेमा यहाँहरूलाई मैले केही जानकारी दिन चाहेँ र हामीले धेरै नेताजीहरूलाई, मैले पूर्व मन्त्रीजीहरूलाई पनि भेटेको छु। शेरबहादुर देउवा ज्यूलाई पनि यहाँ चाहिँ हाम्रो चाहिँ इम्बासीमा आउँदाखेरि यसरी नै ज्ञापन पत्र बुझाएको छु। अन्य नेताजीहरूलाई चाहिँ हामीले भेटेर बुझाइराखेका छौँ। अब हामी चाहिँ धैर्यताको बाँध फुट्न लाग्यो होइन, अब धेरै वेट गर्न सकिएन। हजुरहरू नेपाल फर्किनुहुन्छ अनि हामीले चाहिँ के भने चाहिँ ज्ञापन पत्र बुझाएर चुप बसिराख्ने होइन, हामी बस्दैनौँ। हामीले चाहिँ हजुरहरूलाई फलोअप गर्छौँ, कन्ट्याक्ट गर्छौँ र यो हिउँदे अधिवेशन I do not know कहिले हुन्छ, बिफोर हिउँदे अधिवेशन नै यो आउने अधिवेशनमा चाहिँ हाम्रो माग चाहिँ विशेष विधेयक बनाएर, छुट्टै विधेयक बनाएर लगियोस् भन्ने हो। बारेमा हामी यहाँ चुप लागेका छैनौँ। यो संस्था भनेको सबैको साझा संस्था, यो संस्था भनेको नन प्रफिट संस्था, यो संस्था भनेको नन पोलिटिकल संस्था, यस्तो संस्था हो, यो सबैको साझा संस्था हो। त्यस हुनाले चाहिँ युकेमा भएका सम्पूर्ण संस्थाहरू गोर्खा जन्ने संस्था भन्ने गर्छौँ। गोर्खा जन्ने संस्था भनेको जुन संस्थामा चाहिँ गोर्खाजहरू हुनुहुन्छ, अब 90% गोर्खाजहरू हुनुहुन्छ, जस्तै आदिवासी जनजाति पनि एउटा गोर्खा जन्ने संस्था भयो भनेपछि गुरुङ, मगर, राई, लिम्बू सबै गोर्खा जन्ने संस्था हो। उहाँहरू सबैको चाहिँ एकमात्र संस्था हो यो। उहाँहरूको समर्थन छ, ऐक्यबद्धता छ यसलाई, किनभने यो चाहिँ साझा संस्था हो, यो नन पोलिटिकल संस्था हो होइन, कुनैको पनि भातृ सङ्गठन होइन, यो कुनै पनि अर्गनाइजेसन, यहाँ गोर्खा संस्थाको कुनैको पनि उस होइन, भातृ सङ्गठन होइन, एउटा विशुद्ध प्लेटफर्म हो। त्यसैले गर्दाखेरि 1.5 लाख गोर्खाजहरूको साझा सङ्गठन हो। अस्ति भर्खर चाहिँ एउटा नेपाली मेला भयो, त्यहाँ भिडियोमा हेर्नुहुन्छ, त्यहाँ 15,000 चाहिँ नेपालीहरू जम्मा भएका थिए। उहाँहरूले चाहिँ यस संस्थालाई चाहिँ उभिएर समर्थन गर्नुभएको छ, कसैले पनि नो भन्नुभएको छैन। त्यसैले गर्दा एकमात्र संस्था हो भनेर चाहिँ यहाँहरूलाई चाहिँ जानकारी दिन चाहेँ। यति भन्दै मेरो वान्स अगेन यस्तो कार्यक्रममा बोलाएर हामीलाई चाहिँ यो साझा विषय उप नेताजी सामु आफ्नो गुनासो दुःख पोख्न पाउँ के अरे चाहिँ दिनुभएकोमा नेपाल आदिवासी जनजाति महासङ्घलाई, बेलायतलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेजर योगेशजीले चाहिँ प्रष्ट रूपमा चाहिँ अगाडि भन्नुभएको छ, we are here, we are therefore here. हामी यस कारणले यहाँ छौँ, यही हौँ। किनभने आदिवासी अघि नै राष्ट्रिय गीतमा चाहिँ के अरे चाहिँ सुनियो कि कुनै पनि आदिवासीको आफ्नो ठाउँ हुन्छ, त्यो ठाउँ के हो? बेलायत हो कि हामी आदिवासीको चाहिँ ठाउँ बेलायत हो? होइन। भाषा हुन्छ, संस्कार हुन्छ, संस्कृति हुन्छ। त्यसैले गर्दा we are Nepali. तर फर्किने बाटो चाहिँ बन्द भएको छ। यहाँ जन्मेको छ केटाकेटी, तर नेपालमा गएर चाहिँ भन्छ के त भन्दाखेरि तपाईँ त के अरे उहाँ जन्मेको रहेछ, तपाईँलाई नागरिकता दिइँदैन भनिन्छ। यस्तो किसिमको समस्या छ। अब हामी चाहिँ आदिवासी चाहिँ नन रेसिडेन्सियल भनेर चाहिँ भनिएको छ, त हाम्रो त घर त उहाँ छ, यहाँ पनि बस्छौँ, उहाँ पनि छ। के त्यो साँच्चै हो त? त्यो चाहिँ त्यो शब्द, त्यो जुन चाहिँ भाष्य छ त्यो त हामीलाई लागू नै गर्ने हो, गरिने हो, हुने हो। ल एक अर्थमा हामी नन रेसिडेन्सियल नै भयौँ भने पनि हामी त नेपालको पनि त हाम्रो घर हो नि त।